ए बल्छी बाउ,
हजुर।
कुरो के भने नि, अब त दाहिने खुट्टो टेक्दा नि खाल्टो, देब्रे खुट्टो टेक्दा पनि खाल्टो, गाडी आयो भने धुलो, त्यस्तो ठाउँ चाहिँ म जान्न बाउ। अब म जान्न। अस्ट्रेलिया भने अस्ट्रेलिया हेर बाउ है, गएर मेरी बासेका सबै परिवारलाई भनिदियो बाउ, राजु मास्टर त अस्ट्रेलिया बस्यो भनिदियो बाउ त।
त्यो अस्ट्रेलियामै चाहिँ जस्तै हिँड्दा बस्दा ओर्दा यताउता गर्दाखेरि रमाइलो कुराहरू केही छैन अस्ट्रेलियाको अनुभवमा?
भाइ दाँत नदेखाइकन हाँस। मैले त भने थिएँ नि तिमीलाई बाटुली धेरै पानी बोक्न नहिँड भनेर, पानी पनि घैँटोमा होइन के बाटुली गाग्रीमा बोक्नु पर्छ।
बिहेपछि यस्तो हो, एउटै।
यस्तो हो, बिहे अगाडि डाडु पन्याहरू सिधा हुन्थे, बिहेपछि सबै डाडुहरू बाङ्गिया छन् होइन, होइन त्यही होइन।
100 रुपियाँ तिर्नुपर्छ भाडामा हो। दाइको यो क्लियर कुरा हो, म होइन, खास उतापट्टि हो,
होइन भाडा साडामा होइन, त्यस्तो आफ्नै हो होइन, तर त्यही हो, किन पैसा चाहिँ तिरेको छैन मैले।
त्यही भन्नुभएको थियो त।
ए भनेपछि पैसा नतिरेको लुगा लगाएर अस्ट्रेलिया आइयो। Honest, reliable, dynamic, multi dynamic, your dynamic real estate.
कार्यक्रम Cross Check with Ganesh Bhatta, only on Lahuri Television.
नमस्कार। अस्ट्रेलियाको सिडनीबाट प्रसारण हुने अस्ट्रेलियाकै नम्बर 1 नेपाली टेलिभिजन लाहुरी टिभीको कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकहरू, यस कार्यक्रममा हामी नेपाल र नेपाली समुदायसँग जोडिएका विभिन्न विषयहरूमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र यसै सन्दर्भमा आज हामीले नेपालबाट कार्यक्रमको सिलसिलामा अस्ट्रेलिया आउनुभएका मेरी बासेका निर्देशक द्वय मरिचमान श्रेष्ठ बल्छी ध्रुवे र राजु मास्टर राजु पौडेलसँग कुराकानी गर्दैछौँ। उहाँहरूको हास्यव्यङ्ग्य यात्रा लगायत मेरी बासेको विभिन्न रमाइला विषयवस्तुहरू र जीवनका आरोह अवरोहहरू विभिन्न विषयहरूलाई आज हामी समेटेर रमाइलो कुराकानी गर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
नमस्ते
हस्, thank you. र सम्पूर्ण लाहुरी टिभी हेरिरहनु भएको सम्पूर्ण अस्ट्रेलियामा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, त्यस्तै गरी जहाँ जहाँबाट चाहिँ हेर्नुभएको छ होइन, सम्पूर्णलाई चाहिँ
उहाँहरू सबैलाई हाम्रो द्वय मरिचमान श्रेष्ठ, म राजु पौडेल तर्फबाट नमस्ते।
मरिचमान श्रेष्ठ नमस्ते।
दुवै हात जोडेर नमस्ते।
एकदम
एकदम
अनि कस्तो रह्यो अस्ट्रेलियाको बसाइ?
एकदमै रमाइलो भयो होइन। यो तपाईँको चाहिँ नि 2 हप्ता 15 दिनको बसाइ एकदमै यो अविस्मरणीय नै रह्यो। धेरै ठाउँहरू घुमियो होइन। अस्ट्रेलियाको जुन सिडनीमा रहेको चाहिँ एकदमै यो जुन पर्यटकीय स्थलहरू छ नि त्यहाँ चाहिँ पुग्यो, एकदम मजा आयो एकदम।
है, के छन् त्यस्तो सम्झिने लायक हुन्छ नि केही मोमेन्टहरू प्लेनको अथवा आउँदाखेरिको अथवा आएपछि घुमाए पछाडिको? तपाईँहरूलाई त फेरि यस्तो हँसाउने मान्छेले त फेरि जे कुरा पनि त्यतापट्टि लैदिइहाल्नुहुन्छ कि।
धेरै छ अब, होइन हँसाउनु त एउटा ठाउँमा छ होइन, तर यहाँ हामीले आएपछि हुन त अरू देशमा पनि जति विकसित देशहरूमा देखेका कुराहरू, सरसफाइका कुरा अनि त्यस्तै गरी भनौँ न सिस्टमका कुराहरू छन् नि, एकदमै हाम्रो देशमा लैजानु पर्ने, हाम्रो देशमा भइदिए हुन्थ्यो। सायद हामीलाई लाग्छ यही सिस्टम, यही सरसफाइ, यही जति पनि छ नि विकसित देशमा भएका सिस्टमहरू हाम्रो देशमा भइदियो भने हामी नेपाली विदेशिनु पर्थेन सायदै होइन। यो छैन, अब बाध्यता पनि छ होइन, यहाँबाट सिक्नु पनि धेरै कुराहरू छ, धेरै कुरा सिकेका छौँ। सायद अब हामी गएर नेपाल फर्केपछि मेरी भाषामा केही भागहरूमा हामीले यी कुराहरू पक्कै पनि हाल्छौँ होइन।
एकदम सम्झन लायक धेरै कुराहरू
अब हाँस्यव्यङ्ग्य कलाकारहरू हुनुहुन्छ, सुरुमा फेरि अलिकति सिरियस कुरा पनि गरौँ भनेर पनि, किनभने
होइन
होइन, सक्दो
तपाईँहरू
ठिक छ।
सिरियस गरौँ।
कलाकार भनेपछि देश छोडेर तपाईँहरू यहाँ अस्ट्रेलियामा आउँदाखेरि होइन एउटा राष्ट्रिय स्तरको कलाकार, राष्ट्रको पहिचानको रूपमा पनि मान्छेले बुझिरहेको हुन्छन्
हजुर
एकदम।
होइन। जस्तो अहिले तपाईँले भन्नुभयो कतिपय कुरा यहाँ देखिन्छ अथवा अरू देशमा जाँदाखेरि पनि देखिन्छ, यस्तो कुरो आफ्नो देशमा पनि भइदिए हुन्थ्यो जस्तो लाग्छ भन्नुभयो नि।
हजुर
अब त्यस्ता कुराहरूलाई चाहिँ जस्तो डेभलप गर्ने कुरामा एउटा कलाकारको रूपमा तपाईँहरूको रोल के हुन्छ?
हजुर
पक्कै पनि जस्तो हामी यसरी बाहिर यसरी घुमिरहँदाखेरि धेरै कुरा देखिन्छ होइन। म त जहिले पनि भन्छु कि जस्तो केही चिजहरू जस्तो कन्सेप्टहरू चाहिँ केही देखेपछि न आफूलाई अझै आउँछ होइन। जस्तो हामी हरेक चिजहरूमा नेपाल र बाहिर कम्पेयर गर्छौँ होइन, त्यो विषयमा चाहिँ यसरी घुम्दाखेरि जस्तो सरसफाइको कुरा दाइले भन्नुभयो, सिस्टमको कुरा, हरेक चिजहरू चाहिँ नै यो चिजलाई हामीले चाहिँ जस्तो हाम्रो रोल के हुँदो रहेछ भन्दाखेरि यहाँबाट गइसकेपछि हरेक पब्लिकको घर घरमा पुगेर यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ नभई त्यो त सम्भव भएन होइन। तर कस्तो भनेदेखि हामी एउटा सिरियलमा काम गर्ने भएको कारणले गर्दाखेरि जस्तो हामीले अहिले गरिरहेको सिरियल मेरी बासे त्यो चाहिँ नेपालभरि र विदेशमा पनि नेपाली जहाँ जहाँ हुन्छ सबैले हेर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि त्यहाँ गएर चाहिँ त्यो सिरियलमा चाहिँ हामीले चाहिँ जस्तो सरसफाइको कुराहरू होइन, सिस्टमको कुराहरू त्यहाँ देखाउन सक्यो भनेदेखि चाहिँ त्यसले चाहिँ प्लस पोइन्ट हुन्छ, जस्तो पब्लिकलाई यस्तो पनि हुँदो रहेछ भन्ने कुराहरू होइन। त्यही नै हो जस्तो हामीले चाहिँ एउटा भिडियोबाट चाहिँ होइन, एउटा आम सञ्चारबाट चाहिँ हामीले जानेको बुझेको कुराहरू चाहिँ
व्यङ्ग्यात्मक रूपले प्रस्तुत गर्न चाहिँ गरिरहेको छौँ।
व्यङ्ग्यात्मक एउटा हाँसो ठट्टाको रूपमा होइन, मान्छेलाई सिरियसली भन्यो भने ह्या भन्ने बोरिङ भइरहेको हुन्छ होइन। त्यसैले अलिकति रमाइलो तरिकाले हामीले प्रस्तुत गऱ्यो भने ए यस्तो पनि रहेछ भन्ने कुराहरू हुन्छ। यही नै हो अब हाम्रो एउटा रोल हुने चाहिँ होइन।
हाम्रो तर्फबाट जस्तै केही भाग अगाडि मात्रै हो हामीले नेपालको बाटोको विषयमा स्टोरी बनाएको थियौँ। हामी हँसाउनलाई बारीको कान्लाबाट मात्रै पल्टिँदैनौँ होइन, हामीले यथार्थ चित्रण चाहिँ गरेका छौँ मेरी बास्यबाट। जस्तै एउटा बाटो हुन्छ अस्ति भर्खरै होइन, नेपालको बाटोको हालत एउटा आफ्नो ठाउँमा छ भने नेपालको बाटोलाई लगभग हामीले मेरी बास्यमा देखाएको थियौँ 18वटा ठेकदार थिए कि 18वटा ठेकदारले बाटो पारेको हुन्छ, एउटा ठेकदारले पारेको हुन्छ, अनि त्यो ठेकदारले अर्कोलाई जिम्मा दिएको हुन्छ, अर्कोले अर्कोलाई जिम्मा दिएको हुन्छ, अर्कोले अर्कोलाई जिम्मा दिएको हुन्छ, लास्टमा मेरो हातमा आइपुग्छ बाटो ठेक्का होइन।
2 दिन भएको बारेको
त्यसपछि मैले त्यो कालो पत्र पनि म ऊ पनि होइन कि कालो पत्र पनि होइन कि मैले लर ब्याट्री कुटेर अनि त्यो बाटोमा छर्किन्छु कि
कालो दलेको
त्यो फोटो भाइरलै भएको थियो के अरे होइन?
अनि मन्त्रीलाई उद्घाटन गर्न ल्याएपछि अनि मन्त्रीज्यूले भन्नुहुन्छ तपाईँहरूलाई त्यो बजेट परेको थियो होइन, परेको थियो, अब बजेट मलाई एक्लै परेको होइन, मभन्दा माथि 18 जना छन् भनेर त्यो लिस्टमा 18वटा फोटो हुन्छ, त्यो 18वटा फोटो मध्ये पनि मन्त्रीको पनि फोटो झुन्डिरहेको हुन्छ क्या त्यहाँ, भनेको मन्त्री लेभलबाटै सेटिङ छ कि होइन। लास्टमा मेरो भागमा भनेको म लास्ट अन्तिम ठेकदारले 750 पा हुन्छ क्या त्यो ठेक्का, तर माथिल्लो निकायमा 80 लाखमा परेको ठेक्का हो त्यो होइन। 80 लाखमा परेको ठेक्का खाँदै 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 आउँदा अन्तिममा चाहिँ 750मा, त्यही पनि 350 मेरो गोजीमा हुन्छ, भनेपछि 350को 400को चाहिँ लगानी हुन्छ त्यो टाइपको।
यसरी चाहिँ यसरी काम भइरहेछ होइन?
यसरी काम भएको यथार्थै यही हो, हामीले जे छ त्यही चित्रण गऱ्यौँ। धेरैले हामीलाई बधाई पनि दिनुभयो, हामीले हाँसो सँगसँगै व्यङ्ग्यात्मक रूपले हामीले प्रस्तुत चाहिँ गरेका छौँ, तर अब सुनिँदैन होइन, ठाउँमा भएकाहरूले सुनिदिँदैनन् त के लाग्छ र।
अब राजु पौडेलबाट बिस्तारै राजु मास्टरतिर लाग्यौँ है।
ओके,
तपाईँको नाम कसरी राजु मास्टर रहनु गएको थियो अलिकति बताइदिनुहोस् न। तपाईँले धेरै पटक धेरै अन्तर्वार्तामा भनिसक्नु भएको छ, तैपनि केही मान्छेको लागि हाम्रो दर्शकहरूलाई नयाँ हुनसक्छ।
राजु मास्टर, ओके, राजु मास्टर एक फेरा गाउँमा बाढी पीडितको एउटा बाढी पहिरोको राहत बाँड्ने कार्यक्रममा माग्ने बुढा मेरो दाइ भएर खेल्नुहुन्थ्यो, केदार घिमिरे, मेरो हाम्रो दुवैजनाको गुरु पनि।
यो कति वर्ष जति अगाडिको कुरा हो?
लगभग 10 वर्ष भयो होला, 10 वर्षको हाराहारी भयो होला।
सुरुवाततिरकै कुरा हो होइन?
हामी दुवैजना केदार दाइले जन्माउनु भएको, लेख्न पनि सिकाउनु भयो, खेल्न पनि सिकाउनु भयो, त्यहीँबाट जन्मियौँ होइन। त्यति बेला गाउँमा बाढी आउँछ, बाढी आएपछि माग्ने बुढाको घर बगाउँछ, अनि त्यो पालमा उडेर माग्ने बुढा गएर रुखमा अल्झेको टाइपको थियो त्यो स्टोरीहरू अझै पनि छ युट्युबमा खोज्यो भने। अनि त्यतिखेर रात बाँड्न आउने क्रममा म पढेर मास्टर भएको होइन, त्यही भएर चाहिँ बजारमा छ नि मेरी भाषा हेर्ने होला चाहिँ राजु मास्टर पढेर भए होइन भन्ने पनि छ होइन। त्यो राहत बाँड्न आउने एकजना अलिक जान्ने बुझ्ने मान्छे हुन्छ, त्यो मान्छे चाहिँ मास्टर हुन्छ कि। अनि
फेरि टिपिकल हाम्रो ग्रामीण भागमा भनौँ न, टिपिकल्ली मास्टर भने अलिक जान्ने बुझ्ने मान्छे भन्ने खालको कन्सेप्ट।
अनि अलि टाढो बाटो, अनि त्यही पनि त्यो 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 आएको रात पनि अलिक चाटाचुट्टा पारिहाल्ने, गोजीमा हालिहाल्ने टाइपको होइन। नेपालमा त त्यही त हो नि होइन।
त्यो चाहिँ तपाईँको नेचर त्यस्तै त्यस्तै भएर उहाँले त्यस्तो नाम दिइराखिदिनु भयो।
मेरो क्यारेक्टर चाहिँ मेरो क्यारेक्टर मात्रै त्यस्तो हो। म चाहिँ वास्तवमा त म धेरै दिइरहेको हुन्छु होइन, अस्ति 300 रुपियाँ दिइरहेको छु, फिर्ता गरेको छैन।
एकदम राम्रो दिला।
ए साँच्ची नै कुरा हो?
साँच्ची कुरा हो, 300 हो, डलरमै हो।
300 नै होइन त, डलर हो कि के नेपाली डलरमा हो, डलर दिएको छु मैले।
ए भनेपछि सुरुवातकै कुरा गरिरहँ, जस्तै मेरी व्यवसायमा तपाईँहरू जतिखेर आउनु भएको थियो, जस्तो बल्छीलाई सोध्न खोजेँ मैले, एक अर्कालाई कसरी सम्झिनुहुन्छ कि त्यतिखेरको दिनहरू पालै पालो भन्नु न, एउटाले अर्कोलाई कसरी सम्झिन्छ?
हजुर,
मेरो त एकदम यो एकदम रमाइलो घटना छ होइन। मैले धेरै ठाउँ पनि भनेको छु। मेरी बासीमा जब मैले केदार दाईसँग कन्ट्याक्ट भयो, त्यसपछि मैले फोन गरेर म मेरी बासीको सुटिङमा पुगेको थिएँ। खोज्दै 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 त्यहाँ चाहिँ काठमाडौँ पासीकोटमा होइन, त्यो बेलामा चाहिँ हाम्रो सीताराम दाईको र कुञ्जना दिदीको बिहेको सिन थियो।
भनेको त्यो 80 82 83 यस्तै कति भएको हो होइन, आजभन्दा त्यही 10 वर्षै अगाडि हो त्यो पनि। त्यो दिनमा पुग्दाखेरि अब म त एकदम अननोन होइन, म अब यहाँ अहिले मैले ठ्याक्कै भनिरहँदाखेरि दाई, मेरो दाई एकदमै होइन आदरणीय दाजु, हामी एउटै गाउँको पनि मान्छे होइन, मलाई पढाउनु भएको छ दाइले चाहिँ 8 क्लाससम्म, 8मा पढाउनु पनि भएको थियो होइन।
है।
र त्यो बेलामा चाहिँ अब हामी गाउँबाट आएको मान्छे, मलाई त्यति धेरै केही पनि नलेज थिएन होइन कलाकारिता, र मलाई लाग्छ गोर्खाकै पनि त्यस्तो विधि धेरै कलाकारितामा कोही पनि त्यसरी अगाडि होइन कोही पनि
तर एउटा चाहिँ के थियो भने सुरुदेखि नै गाउँमै अलिकति हुन्छ नि यस्तो जात्रामा यताउता जाने, केही प्रदर्शन देखाउनुपर्छ, केही अगाडि जानुपर्छ भन्ने कुरामा चाहिँ फेरि अगाडि नै हो।
स्किल
मलाई त्यति भनेपछि मैले फेरि सत्य बल दिनु पऱ्यो नि होइन।
एकदम 9 ग्रेडमा होइन होइन त्यो छैन।
काँक्रा चोराएको कुराहरू त छैन नि?
त्यस्तो चाहिँ छैन।
छैन।
मेरी वास्तवमा लागेपछि अब कसैको सङ्गतले केही भएको चाहिँ थाहा छैन मलाई।
एकदम होइन। त्यो जस्तो मैले एउटा कुरा जोड्नै चाहेँ होइन, जस्तो गणेश दाईको भाइ कुमार भट्ट मेरो एकदमै जिग्री साथी होइन, अनि अर्को एकजना विकल सुवेदी, दुईजनाले चाहिँ मलाई चाहिँ दर्पण फिल्म पुर्यायो हो होइन। खोज्दै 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 हामी कलाकार बन्ने भनेर दुईजनाले चाहिँ साथ दिएर उनीहरू 1-1.5 वर्ष अगाडि आएको थियो काठमाडौँ, अनि मलाई त्यहाँ पुऱ्यायो होइन।
दर्पण फिल्म्स भने के हो त्यो पनि त दर्शकलाई थाहा हुनु पर्यो नि त होइन?
दर्पण फिल्म भनेर चाहिँ त्यहाँ चाहिँ अभिनय सिकाइन्थ्यो, अनि त्यहाँबाट चाहिँ
ए
त्यतिखेर अलिक कमै थियो, अलिक चलेको नामहरूमध्ये एउटा थियो होइन।
त्यहाँ पुर्याउनु भएको थियो होइन। र त्यहाँ जाने क्रममा मैले अहिलेको कुरा जोडेँ मैले, जुन चाहिँ म पासीकोटमा पुगेँ, त्यसपछि म एकदम अननोन, केही पनि थाहा थिएन होइन। जाँदै जाँदै गर्दाखेरि सुटिङ भएको ठाउँमा पुगेँ, त्यसपछि अब त्यहाँ मलाई ठ्याक्कै भन्नुपर्दा त्यहाँको मेन मान्छे केदार दाई हो कि सीताराम दाई हो कि दमन दाई हो, कोही केही थाहा थिएन, या त राजु दाई हो कि होइन, को मलाई केही पनि थाहा थिएन, खालि म त्यहाँ पुगेँ भन्ने मात्रै थियो होइन।
अथवा त्यो ऊ भने को भन्ने पनि थाहा थिएन होइन।
अनि वैशाख जेठको बेला थियो, एकदम घाम चर्किरहेको थियो, अनि राजु दाई त्यहाँ हुनुहुन्थ्यो, टक्क चस्मा लाएर होइन, कालो चस्मा लगाएको मान्छे, कपाल यस्तो गरेर टक्क गरेको त्यो पहिलाको सलमान खान स्टाइल होइन।
ए
त्यसपछि दाई चाहिँ बुम म्यान त्यहाँ त्यो बेलामा
ए ए
साउन्ड म्यान भनौँ न।
साउन्ड म्यान होइन, टक्क यसरी साउन्ड दिइरहनु भएको छ होइन। अनि त्यसपछि त्यहाँ गएर म पनि दाइ खेल्न आयो के के भनिसकेपछि दाइले भन्नुभयो, भाइ यहाँ चाहिँ मलाई आज गर्मी छ, छाता ओढाउने होइन, दिनभरि छाता ओढाउने, म यताउता पुरा भनिदिन्छु भन्नुभयो मलाई त दाइले होइन। यो रियल काण्ड है यो।
भनेपछि ठुलो मान्छे भने होला जस्तो लाग्यो सबभन्दा होइन।
अनि मैले सोचेँ यो युनिटको सबैभन्दा ठुलो मान्छे भनेको त्यही मान्छे हो भनेर वैशाख जेठमा दिनभरि केदार दाई, सीताराम दाई, दमन दाईलाई मलाई वास्ता छैन मैले होइन, दाईलाई दिनभरि छाता ओढाइ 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 लास्टमा मलाई थाहा भयो यो मान्छे त केही पनि
भनेको त्यही दिन थाहा भयो पछि थाहा भयो?
होइन। मलाई त्यसको एक दुई एपिसोड गएपछि थाहा भयो कि राजु पौडेल भन्ने मान्छे केही नै होइन रहेछ त्यहाँको।
ए
यो रियल काण्ड, सुरुमा भेट्दाको काण्ड।
अनि त्यही भएर जे देखिन्छ नि त्यो सत्य हुँदैन के मलाई लाग्छ नि।
अनि तपाईँले
उसले होइन होइन जे देखिन्छ त्यही सत्य हुँदैन।
सबै कुरा हो, फेरि सबै कुरा सत्य नहुन सक्छ।
उसले किनभने बुझ्नु पर्थ्यो के हो वास्तविक होइन। युनिटमा आइसकेपछि डाइरेक्टर हुन्छ होला भन्ने बुझ्नु पर्थ्यो। एउटा सुटिङ खोज्दै आएपछि त सुटिङ खोज्नै सक्ने मान्छेले, सुटिङ कहाँ भइरहेछ गाउँ खोज्न सक्ने मान्छेले एउटा युनिटमा गएर डाइरेक्टर को हो भनेर पत्ता लगाउन नसक्ने मान्छे कस्तो कलाकारिता गर्न आएको त भाइ
फेरि
ल हेर
होइन। म पनि
फेरि
अब कतिसम्म फडा होला त होइन।
किनभने म पनि नयाँ थिएँ कि
अहिले जुन मेरी भाषामा जुन क्यारेक्टर छ नि, गाउँमा डठाइ बठाइ गर्ने यताउता, सेम केस त्यहाँबाट सुरुबाट सुरु भयो।
होइन होइन, म पनि त त्यहाँको एउटा नयाँ हो नि त। एउटा बुमम्यान भनेको म नि जिरो लेभलमा भर्खर जिरो लेभलमा इन्ट्री भएको थियो, मेरो पनि 4-5 दिन भएको थियो होइन। अनि मैले चाहिँ के लाग्यो भने त्यहाँ जो बोल्यो नि त्यसैको केही हुने रहेछ कि भनेको। त्यहाँ गएर म पनि काम सुरुवात गरेँ। जब खेल्न मात्रै आएको भए सायद मैले चान्स पाउँथिनँ होला। म पनि त्यहाँ गएर काम गरेँ, स्ट्रगल गरेँ, त्यो घाममा म पनि कुदेँ होइन। त्यसपछि अनि ऊ आयो, ऊ आएपछि भाइ म हो भनेपछि त्यो गर्मी भइरहेको थियो, तिर्खा लागेको बेला पानीले खाएँ खाएँ, म यो ठुलो मान्छे भएँ खाएँ, त्यो मेरो के गल्ती होइन, खाएँ सिद्धियो भनेको दिनभरि उसले उडाएँ।
के गर्छ है?
पछि उसले आफै थाहा पाएँ म सानो भने नि होइन, ठुलो भने नि छैन। त्यही हो कुरा, सत्य घटना चाहिँ हो।
जे होस् त्यसरी सुरु भएको यात्रा आज यहाँसम्म यसरी आइयो भन्ने
एकदम
एकदम
कुरामा हामी जान खोजिरहेको
अविस्मरणीय
एकदम एकदम
होइन।
टाइपको भयो।
अब यतिका वर्ष होइन, यतिका एपिसोडहरू मेरी बादशाही सञ्चालन तपाईँले गरिसक्नु भएको छ, खेलिसक्नु भएको छ, देखाइसक्नु भएको छ।
हजुर
अनि पुराना जस्तो तपाईँले अघि भन्नुभयो नि केदारजीहरू, सीतारामजीहरू, उहाँहरू त अहिले हुनुहुन्न नि।
हजुर
कतिपय मान्छेहरू अहिले पनि सोध्छन् होला होइन जाँदाखेरि।
सोधिरहेको हुन्छ
एकदम एकदम होइन। धेरै त्यो कमेन्टहरू हेर्दा पनि कति ठाउँमा माग्ने बुढा हुनु पर्यो, धुर्मुस हुनु पर्यो भन्नुहुन्छ। किनभने उहाँहरू भनेको जस्तो मेरी बासेको के भन्नु, जस्तो एक हिसाबले एउटा घरको बाउ भनौँ न होइन, बाउआमा नै भनौँ न होइन, उहाँहरू एकदम अभिभावक हुनुहुन्थ्यो।
घरको बाबुआमा नै हो।
त्यो कारणले गर्दाखेरि उहाँहरूलाई खोज्ने स्वाभाविक पनि हो,
तर अब खोजेर उहाँहरू आउनुहुन्न।
आउनुहुन्न।
अब समय परिस्थिति होइन, अब के हो भने छोरछोरी हुर्किए बढे र अनि छुट्टिए, आफ्नै आफ्नै घर बनाए टाइपको। तर हामीलाई उहाँहरूले जिम्मा लगाइदिनु भयो। उहाँहरू फिल्ममा हुनुहुन्छ होइन, उहाँहरू पनि अर्को सिरियल गर्नु भएको छैन, उहाँहरू फिल्ममा जानु भएको छ।
हामीले धानिरहेछौँ, हामीले पुस्ता धानेको हो। यसपछि फेरि हाम्रो अर्को पुस्ता आउँछ, हामीले उहाँहरूलाई चलिरहेको भने सुम्पिदिने हो।
सुन्नुपर्छ, त्यो टाइपको
त्यही नै हो चलिरहेको नियम टाइपको रीति के भन्ने त्यसलाई।
अब जस्तै अझै एक दुईवटा स्मरणहरू गराउनुहोस्, जस्तै अब एपिसोडहरू तपाईँहरूले खेल्दाखेरि सुटिङको दौरानमा
हजुर।
जुन मेरी बासेमा आएको छैन जुन सिनहरू त्यस्तो हुन्छ नि केही, जस्तो अविस्मरणीय यहाँ सेयर गर्दाखेरि रमाइलो लाग्ने खालको एक दुईवटा ल सुरु गरिहाल्नु, आएपछि किन राखिराख्नु मनमा।
मजा आउने टाइपको। मलाई आयो है दुइटा। अब किनभने यहाँ दाई हुनुहुन्छ मेरो आदरणीय दाजु होइन, हामी सँगै बस्छौँ, लेख्छौँ, सबै थोक काम गर्छौँ। मैले एकपल्ट दाईको हातबाट एकदम नमिठो चुटाइ खाएको छु।
अब चाहिँ उहाँले पनि सम्झिनु होला,
मलाई त्यही याद आयो
अब होइन, त्यहाँ सबै कुरा भन्न मिल्दैन होइन, अगाडिको कुराहरू भन्न मिल्दैन होइन।
होइन, एडिट गरेर भन्छ उसले।
यसरी चाहिँ मिल्छ, आधा एकजनाले आधा एकजनाले भन्नुहुन्छ।
होइन, मैले बोलौँ अब यसले कसरी भन्छ कहाँ के फुत्काउँछ फेरि होइन। मैले एडिट गरेर भन्नु पर्दाखेरि के हुन्थ्यो भने हामी भनौँ है, उसले सुरुवात गरेको थियो, मैले भन्ने हो कि
भनौँ भनौँ भनौँ,
भन्नु भन्नु भन्नु
फेरि उसले कति मिलाएर भन्ला नभन्ला, म मिलाएर भन्दैछु,
अथवा के भयो भने
काहीँ काहीँ छुट्यो
रियलको घटना है।
पछि करेक्सन गर्ने ठाउँमा छँदैछ नि।
भने म हालिदिन्छु।
ओके, के थियो भने म पौडेलको छोरो होइन, राजु नै हो मेरो नाम, राजु पौडेल होइन।
हो।
अनि यिनीहरूको कोठामा गएको भनेको हाम्रो सुटिङ भइरहेको थियो मनोकामना केबुल कारले हामीलाई स्पोन्सर गरेको थियो होइन।
ए
मनोकामना केबुल कारले हामीलाई 3 दिनको स्पोन्सर गरेको थियो, 4वटा केबुल फ्रीमा दिनभरि नै होइन। भर्खर केबुल कारको एकदमै हाई भनौँ न बिगबिगी भइरहेको थियो। अनि हामीलाई मनोकामना मन्दिरमै होटल लन्चको के अरे होटलको व्यवस्था गरेर लन्चको व्यवस्था गरिदिएको थियो। कतिवटा कोठा थियो हाम्रो भागमा, 2 3 जना कि 4 जना सुत्नु पर्थ्यो, त्यो दुईवटा बेड थियो होइन। अनि उनीहरूको कोठामा म छिरेको, अब के कुरा भइरहेछ, मलाई पौडेलको छोरो भनेको प्याट्ट कानमा सुने मैले होइन। फर्किने बेलामा कोठाबाट छिरेर आउने बेलामा अनि मलाई के सोधौँ
के कुरा भएको थियो त सोध्न मिलेन होला।
अहिले अहिले भन्छु नि म।
अरू के होइन। अनि कसले पौडेलको छोरो भन्यो भनेको कोही बोलेन, तै चुप मै चुप भन्ने 4 जना थिए होइन। अनि ऊ बढी हाँसो, हाँसेपछि म गएर भाइ दाँत नदेखाइकन हाँस, मेरो अरू केही होइन डिमान्ड त्यति हो, दाँत नदेखाइ हाँस भनेको ऊ गऱ्यो खित्त देखाइहाल्यो। देखाएपछि मैले उसको ढाड यसरी सर्केर एक फेर हानेको, राम्रै हानेछु भनौँ न, अलिअलि डाम बस्ने गरेर छाप बस्ने गरेर दिएछु।
ए
त्यो चाहिँ मैले पनि बिर्सिन्न उसलाई होइन।
ए
त्यसपछि मैले उसलाई हानेपछि अया अया भन्दै थियो होइन। म फर्केर गएको बान्द्रेले फेरि त्यही भन्यो, फेरि पौडेलको छोरो भनिहाल्यो।
ए
बान्द्रेलाई पनि मैले अलिकति रमाइलो पाराले हानेको, तर डाम बस्या रहेछ, मलाई
चड्कायो।
ए
पछि थाहा भयो। त्यही हो, खासै त्यस्तो नराम्रो त होइन,
त्यस्तो
छ र
त्यो त
नराम्रो छैन छैन।
केही थप्न पनि छ र छैन?
त्योभन्दा अगाडिको चाहिँ त्यो जुन कुट्ने बेलासम्म कसरी आइपुग्यो भन्ने चाहिँ भन्नै मिल्दैन होइन।
छैन।
त्यतिकै पौडेल भन्नु साथ हान्ने भने त कुन अवस्थामा थियो रहेछ होइन।
होइन त्यो के होइन होइन, मलाई उता सीताराम दाईले त्यो दिनभरिको एसिस्टेन्ट डाइरेक्टर थिएँ म त्यतिखेर होइन।
ए
अनि त्यो के सिन बिर्सिएको थिएँ कि मैले एउटा सिन खिच्नलाई भन्नुपर्ने थियो, मैले बिर्सेछु। सीताराम दाईले मलाई धुर्मुसले मलाई कराउनु भएको थियो उताबाट होइन। कराएपछि त्यो रन्कोमा आइरहेको थिएँ, उसलाई मैले पौडेलको छोरो भनिरहेको छ होइन।
यसरी चुटाइ खायो भने
त्यो पाराले मैले चाहिँ उसले चुटाइ खाएको, मैले खाएको होइन, मेरो रिस उठ्न पऱ्यो।
यो एउटा रमाइलो। अलिअलि काटकुट भएको छ है, आफै एडिट भइसकेको छ है।
ठिक छ, ठिक छ।
र अब एकदम रमाइलो अर्को पनि छ एउटा, ए अर्को एकदम रमाइलो, यो चाहिँ भर्खर एकदम लेटेस्ट भन्छन् नि होइन।
एकदमै रमाइलो छ अर्को।
हामी जुन अहिले अस्ट्रेलिया आउनको लागि चाहिँ हामी यहाँ 15-20 दिन बस्ने भएपछि चाहिँ नि त्यहाँ चाहिँ सुटिङको लागि हामी स्टकको लागि चाहिँ 6 भाग सुटिङलाई हामी घाचोक पुगेका थियौँ पोखरा होइन। अनि त्यहाँ जाँदाखेरि हाम्रो एकजना दाई हुनुहुन्थ्यो, धनबहादुर तामाङ हो है। दाई चाहिँ मकाउ बस्नु हुँदो रहेछ, अहिले छुट्टीमा घर आउनु भएको। दाई यति my dear कुरै नगर्नुहोस् होइन, अनि यति हेल्प गर्ने कुरै नगर्नुहोस्। त्यहाँ अब हाम्रो स्पोर्टको भाइहरूलाई ए भाइ यो ल्याइदिए भनेर हामीले अराउनु पाएन, उहाँले ल्याइदिनुहुन्थ्यो क्या। त्यति जस्तो अहिले पनि फोन गरिरहनुहुन्छ होइन, हामी कुरा गरिरहेको हुन्छ नि दाइले चाहिँ। अनि एउटा के सिन थियो भन्दाखेरि दाइ डिरेक्सन गर्दै हुनुहुन्थ्यो, म त्यो एज अ आर्टिस्टको रूपमा थिएँ त्यो बेलामा। अनि उताबाट एकजना सुरवीर पण्डित हाम्रो दारीबा चाहिँ टक्क आउँदाखेरि एकजना लुक्या हुन्थ्यो, सबै धेरै आर्टिस्टहरू टक्क, अनि सुरवीर बा यस्तो हेरेपछि फेरि लुक्ने, फेरि अगाडि गएपछि अर्को आर्टिस्ट उठ्ने, त्यस्तो टाइपको एउटा थियो।
बारमा।
अनि त्यहाँ गाउँको मान्छेमा चाहिँ हामीले धनबहादुर दाइलाई पनि राखेका थियौँ होइन।
त्यो ए
अनि त्यसपछि अनि मैले के भने भनेदेखि दाइले उताबाट सम्झाउनु भयो, अब दाइले बिगार्नु होला, अब गाउँको नगरिरहेको मान्छेलाई थाहा हुन्न भनेर मैले भने दाइ तपाईँलाई याद भयो, बुझ्नुभयो सबै कुरा भनेको। त्यहाँ धेरै मान्छे थियो होइन। दाइले नि प्याट्ट मलाई के भन्नु भने तैँले मात्रै जाने खास भन्नुभयो मलाई, तैँले मात्रै जाने खास, मैले जानिहाल्छु नि भन्नुभयो होइन। यति हाँसे मान्छेहरू। यो चाहिँ मैले पछि घरमा आएर बुढीहरूलाई सुनाउँदा दाइहरूलाई सुनाउँदा नि एकदम हाँसेँ होइन। यो रमाइलो क्षणहरू हो सुटिङको होइन, एकदम एकदम।
ठिक छ, रमाइलो धेरै हुन्छन् होइन।
अब एकचोटि फेरि कलाकारिताकै कुरा गरौँ, कस्तो छ अहिले हास्य व्यङ्ग्य क्षेत्र? यहाँ यस क्षेत्रमा लागेर जिन्दगी चलाउन अब हरेक किसिमले कस्तो छ?
म बोलौँ, म बोलेँ है, ऊ पछि बोल्छ।
बोलौँ।
यो क्वेसन आजभन्दा मलाई 4 वर्ष अगाडि पनि एकजना पत्रकार साथीले सोध्नु भएको थियो। आजभोलि त मैले सोध्नै छोड्नु भएको थियो, किनभने यहाँ आएपछि तपाईँले सोध्नुभयो होइन, नेपालमा कलाकारिता गरेर बाँच्न सकिन्छ भनेर सोध्नु भएको थियो।
पहिला चाहिँ बाँच्न सकिन्छ भनेर सोध्थे, अहिले चाहिँ कतिको सजिलो छ होइन?
होइन होइन, भनेको है सजिलो सजिलो यही हो ल होइन। अनि अहिले चाहिँ लगभग यो क्वेसन हराइसकेको छ, किनभने अहिलेको मैले भन्न खोजेको खास अहिलेको समय युट्युब आइदियो होइन, र महोत्सव आयो, अनि हास्य व्यङ्ग्य जुन हामी आज अस्ट्रेलिया छौँ, योभन्दा पहिला युरोपमा थियौँ, कहिले दुबई, कहिले मलेसिया, कहिले कहाँ कहिले कहाँ, कहिले हङकङ, कहिले युके होइन।
हो।
यो आखिर दर्शकको मायाले हो, दर्शकले हामीलाई माया गरिदिनु भएको छ होइन। र पहिला पहिला महोत्सव भन्ने हुन्थेन र नेपालीहरू पनि बाहिर त्यति धेरै छ्यापछ्याप हुनुहुन्थेन, जहाँ अहिले अस्ट्रेलियामै हामीले अस्ति हिजो मात्रै देख्यौँ 10 जनाले बाटो काट्दा 5 जना नेपाली हुनुहुँदो रहेछ कि, भनेको त not a joke, यत्रो अस्ट्रेलिया नै लगभग छाइसक्नु भयो नेपालीले भनेको।
हो।
अब अस्ट्रेलियामा प्रोग्राम हुन्छ, युरोपमा प्रोग्राम हुन्छ, अमेरिकामा प्रोग्राम हुन्छ, एउटा कुरो। अर्को कुरो नेपालमै तपाईँको हामी 75 जिल्लामा 65 जिल्ला लगभग पुगिसकेका छौँ होइन, यति प्याक छ नि भनेको अहिले कलाकार भएर बाँच्न गाह्रो छैन, अनि फुर्सद पनि छैन कि एकदमै।
एकदम
त्यो फुर्सद नभएको कारण पनि फेरि दर्शकको माया हो।
अब जति बेला तपाईँहरू आउनु भएको थियो जति स्ट्रगल थियो होइन, अब न्यु कमर्सलाई त छैन, तपाईँलाई सोसियल मिडिया अनलाइन मिडियादेखि हरेक कुराले एकदमै सपोर्ट गर्छ, साथ दिएको छ,
छैन छैन, त्यस्तो छैन। एकदम साथ दिएको छ होइन युट्युब चाहिँ
धेरै जस्तै तपाईँहरू जस्तै यस्तो टिभीहरू पहिला थिएन, पहिला एमटिभी भन्ने थियो, हिजो आजको कुरा भन्ने हुन्थ्यो, एउटा टिभी कुरेर बस्नु पर्थ्यो मान्छेहरू।
त्यो कारणले।
अहिले टिभी हेर्न भ्याउँदैन, तैपनि मान्छेको मोबाइलमा टिभी छ कि होइन। युट्युब भन्ने पनि एक अर्थले टिभी नै हो, सबैको हात हातमा सिरियल पुगेको छ, हात हातमा गीत पुगेको छ, फिल्म पुगेको छ। अहिले मान्छे हलमा गएर हेर्न भ्याउँदैन, एकछिन दिनभरि काम गरेर आयो, एकछिन भयो भने आधी फिल्म हेर्छ, सुत्छ, भोलि आधी हेर्छ होइन। त्यो आइसक्यो प्रविधि, त्यही भएर पहिलाको जस्तो गाह्रो छैन। र त्यति धेरै पहिला पहिला नेपाली कलाकार भएर बाँच्न गाह्रो छ भन्नुहुन्थ्यो। हामी सुरुवात गर्दा पनि गाह्रै गाह्रै थियो, हम्मे हम्मे नै हुन्थ्यो होइन। अहिले चाहिँ त्यस्तो लाग्दैन कि अब विदेश गएर पलायन हुनुपर्छ।
अहिले कुदिया छ
पहिला पहिलाका कलाकारहरू जति म्याक्सिमम् कति गए अमेरिका गएर पलायन भए, अहिलेका जेनेरेसनहरू त्यति पलायन त्यति भएको छैन। अहिले त भएको छैन त भइहाल्छ होइन, बिडो त धानिदिनु पर्यो। तर हामी जस्तो यङ अलिक हुनु परेको छैन।
जे होस् त्यतिखेर भन्दा अब अहिले हरेक किसिमले सजिलो छ, घर गृहस्थी चलाउनु पनि त्यो भएपछि सजिलो भयो होइन।
एकदम धेरै सहज, एकदम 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 एकदम
अब घर गृहस्थी कुरा आइ नै हाल्यो, अब बल्छी त न्युली म्यारिड,
एकदम।
कस्तो चलिरहेछ, कस्तो कस्तो अनुभव भइरहेछ भन्ने तरिकाले सोध्नु पर्ला जस्तो छ
अब किन मलाई हेरेर हाँस्यो अब होइन, ऊ म्यारिड भनेपछि मलाई हेरेर हाँसेर हुन्छ।
होइन एकदम होइन
कि उहाँले भनिदिने हो कि भनेर।
होइन होइन त्यस्तो होइन होइन एकदम रमाइलो भइरहेको छ होइन।
होइन होइन होइन, दाइले प्याट्ट बोल्छ कि भनेर मलाई हेरेर हो, म बोल्थेँ यति बेला, बोल्दिनँ अहिले।
यो फेरि बिहे भने के हो भने सबैले भनेको चिज खाए पनि कुनै के नखाए पनि पस्ताउने के भन्ने हुन्छ नि, त्यही नै हो। जस्तो बिहे हिजो पनि
भन्न खोजेको के त अब
त्यस्तो हो र, त्यस्तो हो र,
भन्न खोजे होइन,
करुणाले हेरिरह होला यो टिभी पनि होइन।
त्यही भने
गर्नै छ यहाँ अगाडि कतातिर छ होइन।
ए ओके, के अरे खाए पनि के नखाए नि पछि त भनेपछि त अलिकति
अहिले इन्टरभ्यू सक्दाखेरि फेरि गाह्रो पर्ने अवस्था
होइन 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 होइन
भित्री रूपमा केही कता कता
आउन सक्छ।
होइन, मैले त्यसलाई नेगेटिभली ल्याएँ होइन, यो सबैले गर्नुपर्ने
यो केही छ है,
होइन,
चिज हो होइन।
केही दालमा कुछ काला है यो चाहिँ।
सच्याउने समय छ अझै पनि, सच्याउने समय अझै पनि छ।
ठिक छ, सच्यान त ल ठिक छ।
होइन होइन होइन, भन्न खोजेको मैले सबैले गर्नुपर्छ, एकपल्ट गरिन्छ होइन। बिहे गरिरहेको छ, एकदम रमाइलो भएको छ मलाई हुन्छ नि, जुन बिहे अगाडिको भन्दा बिहे पछिको लाइफ अलिकति अझै एकदम
के फरक हुँदो रहेछ अझै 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 बुझ्न मन लाग्यो मलाई अहिले त।
बिहेपछि यस्तो हो एउटै
यस्तो हो, बिहे अगाडि डाडु पन्याहरू सिधा हुन्थे, बिहेपछि सबै डाडुहरू बाङ्गिया छन् होइन, होइन त्यही होइन?
ए
त्यो होइन, त्यो दाइको हो।
ए होइन,
मान्छेलाई के भन्छ आफ्नै कुरा भन्ने होइन, मेरो त्यस्तो छैन। मेरो एउटै मात्रै कुरा के भएको छ भने म अलिकति टाइमिङमा अलिकति सिरियस थिइनँ होइन। जस्तो म काठमाडौँमा बस्दाखेरि म घर आउँदाखेरि जस्तो दाइले हे किन ढिलो आएको भने ए छोड्दैन आइहाल्छु नि भन्ने टाइपको हुन्थ्यो होइन। अहिले बुढीले अलिकति कहाँ हो यति कहाँ हुन्छ अलिकति हुन्छ नि
भने चाहिँ यस्तो कुरा आयो, दाइले बोलाउँदा चाहिँ टाइममा नआए पनि हुने रहेछ, नआए हुने रहेछ, त्यो रहेछ बुझ्नु।
दाइले भाउजूले भन्दा टाइम नआए नि हुने टाइपको, बुढीले भनेपछि आउनु पर्ने रहेछ, मैले त्यही सिकेँ होइन।
होइन। यस्तो छ जस्तो कसै बुढीले धेरै गनगन गरिरहेको हुन्छ नि त, टाइममा आएन भने होइन, त्यहाँ बसेर हेरिरहेको छ ऊ यस्तो होइन अरे हो होइन।
ए ए त्यस्तो छ।
त्यो कारणले गर्दा त्यही हो, म एउटा टाइममा
भनेपछि बुढीलाई अब के त तैँले गनगने भन्न खोजे के त अब करुणालाई बुहारीलाई के त
यहीँ
त्यो त कुरा क्लियरली आउनु पऱ्यो क्या होइन, कुरा क्लियर कुरा आउनु पऱ्यो,
होइन के त्यही त
क्लियर आउनु पऱ्यो।
क्लियर कुरा आउनु पऱ्यो
क्लियर हुनु पर्यो कि होइन। तेरो भनाइले के बुझिन्छ भने नि, दाइ भाउजूले होइन म त एकछिनमा आउँछु भन्दा नि हुने, बुढीले गनगन गनगन गरेपछि आउने भनेपछि कि तैँले बुढीलाई गनगन भन्न खोज्या हो होइन, कि चाहिँ बुढीको अन्डरमा छु म भन्न खोज्या हो,
हुने।
होइन त्यस्तो होइन, बुढी नै अलिअलि गर्नु होला।
दुइटामा के हो? होइन रमाइलो छ होइन।
होइन ए होइन, समयको कुराहरूमा अलिकति चेन्ज फेन्ज भएको छ, अरू एकदम मजा।
म भनिदिउँ अब फेरि मै भनिदिन्छु जति पनि म धेरै बोलिरहेको छु होइन। विवाह भएपछि ऊ अलिक व्यवहारिक भएको छ, यति
ए
यति हो।
चाहिँ हो मेरो। मैले जति सङ्गत गरिरहेको छु नि, सायद उसको होइन, उसले भन्न खोजेको नमिलेको हो होइन।
त्यो चाहिँ कस्तो कस्तो भनेको? ए
उसले भन्न खोजेको के हो भने बिहे अगाडि म अलि आवारा पाराले हिँडिरहेको हुन्थेँ, बिहेपछि अलिक जिम्मेवारी बोध भइरहेछ, टाइममा घर जानुपर्ने छ भन्ने फिल भएको छ भन्न खोजेको होइन। ए होइन त, master हुने मास्टरै हो क्या, तेरिका ल हेर, मास्टर हुने मास्टरै हो क्या, पढोस् या नपढोस् नामै काफी हो क्या भाइ।
ए thank you. त्यही त हात मिलाउनु क्या दाइ, अहिले चाहिँ आएर एकदम अहिले आएर मान्छे ठिक लाग्न थाल्यो। ए नै हो अलिअलि।
अब उहाँले भने जस्तै गरेर यो कुरा ठिक लाग्यो भन्दैन न।
अहिले आएर मान्छे ठिक लाग्न थाल्यो है, ए त हुन्छ दाइको ठिक लाग्न थाल्यो है भनेपछि ए गरे हो त।
उसको भनाइ के थियो भने मेरो बाउको स्वास्नी भन्नु र मेरी आमा भन्नु कुरो एउटै हो,
आकाश पातालको फरक भयो होइन।
फरक छ
भन्ने तरिका मात्रै फरक हो। उसले आमा बाउको स्वास्नी भन्यो, मैले आमा भने कि कुरो त एउटै हो, बुढी गनगने नै होइन, ऊ पनि होइन होइन, त्यही हो, ठिकै छ।
बिचरा त्यहाँ बसेर हेरिरहेको छ यार अहिले।
अब राजु मास्टर धेरै कुरा थाहा छ, अघि नै भनिसक्नुभयो, उहाँले भनिरहनु भएको छ, आफ्नो बारेमा पनि भनिरहनु भएको छ, बल्छीको बारेमा पनि भनिरहनु भएको छ होइन।
म त उसको एन्सर त मैले पेलेर दिएको त्यही छु।
त्यो भएपछि अब धेरै धेरै सोधिन्छ, म तिनवटा उसको नराम्रो बानी तिनवटा बानी भन्दिनँ,
नराम्रो त तिनवटा होइन, गन्यो भने यहाँ 1071वटा छ
है त्यो त धेरै छ होला होइन।
होइन, ठिक छ त्यो भने मात्रै होइन।
रियल भन्नु नि यार अहिले चाहिँ
अब नराम्रो बानी भनेको उही हो, यही हो मेन। अहिले मैले भनिदिनै सकेँ लगभग लगभग। ऊ अलि अलि भनौँ न केटकेटी पाराकै अब होइन, 45 वर्ष, ए 45 होइन,
बल्ल एउटा भयो, दुईवटा बाँकी छ अझ।
होइन,
जति होस् ओके, के अरे एउटा उमेर भइसक्यो, अब जिम्मेवारी वहन गर्ने बेला भइसक्यो, त्यही पनि केटकेटी पाराको थियो होइन, अब बिहे भर्खरै भएको छ, अब चाहिँ त्यो चेन्ज हुँदै जाला।
45 साल भन्न खोज्नु भयो होला, बुझ्यो।
त्यही हो केटकेटी पाराको मेन एउटा कुरा थियो। अनि ऊ चाहिँ कति कुराहरू यस्तो होइन है भन्दा पहिला पहिला अलिक मान्थ्यो नि, बिहे गरेपछि मान्न धेरै थालिसक्यो होइन, कहाँ चाहिँ यो होइन भन्दा ए भनेर जिद्दी गर्थ्यो भने अहिले चाहिँ बिहे गरेपछि लगभग लगभग त्यो पनि सुध्रिँदैछ, लगभग लगभग अब 100मा 100 आउँदै आउँदै छ अब। त्यही हो, त्यस्तो धेरै नराम्रो बानी भनेको खासै मलाई चाहिँ फिल भएको छैन।
राम्रो बानी पनि छ त्यस्तो के?
राम्रो बानी त यस्तो हो, राम्रो नभएको भए हामी सायदै अस्ट्रेलिया हुन्थेनौँ, नेपालका म्याक्सिमम् म प्रोग्रामहरूमा हुन्थेनौँ होइन, लगभग राम्रै छ त्यस्तो।
त्यो बाहेक सबै राम्रो छ भाइ। अब उहाँको पनि जानौँ न केही,
मेरो त अलि भन्छ धेरै भन्छ
म के भनिदिउँ, सबै भनिदिउँ, सबै भन्दै भने फेरि सबै हेर्ने दर्शकले चाहिँ नि आमा राजु मास्टर त कस्तो रहेछ नि भित्री कुरा भन्दिनँ।
सबै भनिदिउँ।
दाइको एउटा एकदमै यो चाहिँ सिरियसली कुरा गर्नु पर्दाखेरि दाइ एकदम फास्ट डिसिजन गर्नुहुन्छ
होइन।
ए
एकदमै। जस्तो दाइ र ममा डिफ्रेन्ट होइन, म चाहिँ केही कुरा परेर कसैले आएर एक दुई झापडै लायो भने नि एकछिन पर्खिनु है, यसले किन हान्यो त टाइपले भनौँ न, झापडै लायो भने त गराइन्छ होइन।
सोच्ने
म सोध्छु एकछिन टाइम लिउँ, केही पनि कुरामा मलाई जस्तो बुढीले पनि घरमा दाइले भाउजूले पनि हाम्रो कान्छाले भने त एक वर्षपछि हुने हो भने एकदम म ढिलो एकछिन पर्खिने, वेट गरौँ वेट गरौँ, त्यसपछि रिजल्ट बिस्तारै अन्तैबाट पो आउँछ कि भन्ने टाइपको।
एकछिन सोचेर
म दाइको चाहिँ एकदम नराम्रो बानी भनेको विदिन अ सेकेन्ड त्यसलाई रियाक्ट गरिहाल्नुहुन्छ भनेको त्यो चाहिँ एकदमै नराम्रो
ढ्याङ्ग गर्ने भनेपछि गर्ने, नगर्ने भनेपछि नगर्ने।
त्यसले हो।
बानी। म हरेकचोटि दाइलाई, अनि दाइले धेरै ठाउँ ठक्कर पनि पाइसक्नु भएको छ नभनौँ के के कुरामा, तर म भन्छु दाइ डिसिजन छिटो नगर्नु होइन भन्ने दाइको एकदम नराम्रो बानी हो। अनि त्यही नै हो, मलाई अरू त लाग्दैन त्यस्तो।
त्यो चाहिँ पहिला बिहे गर्ने कुरामा त्यो नियम हक लागु भएको चाहिँ भएन के रहेछ?
होइन होइन, बिहेको कुरामा होइन कि मैले कस्तो भने कुनै कुराहरू डिसिजन गर्नु पऱ्यो भने छिटो गरिदिइहाल्ने भनेको मेरो दिमागमा जे लाग्छ त्यो गर्ने। मलाई फेरि कस्तो लाग्छ भने कसैको अन्डरमा अहिलेसम्म चलेको छैन। अनि मेरो दिमाग ए होइन होइन, बिहेको कुरामा होइन होला सायद
मैले बुझेँ, मैले चाहिँ मात्र त्यो कुरा जोड्न मात्रै खोजेको थिएँ अघि।
बिहेको कुरामा होइन,
ल अर्को नम्बर थपौँ
बिहे
त्यो होइन।
अब, दुई नम्बरमा।
अर्को नम्बर के हो भन्दाखेरि केही कुराहरू जस्तो म चाहिँ मेरो र दाइको भन्दैछु, म चाहिँ केही कुरा जस्तो आज टेन्सन भयो, आज यो कुरा गर्ने भने भएन भएन भनेदेखि पनि ठिकै छ नि त, भोलि पर्सि हुन्छ नि त दाइ। तर दाइ त्यो होइन, त्यो भनिरहन्छ कान्छा भएन यार,
भएन भनेपछि भएन, टेन्सन हुन्छ होइन।
टेन्सन धेरै लिने, टेन्सन हे भएन यार, यो भएन भने म पर्खिनु नि यार भइहाल्छ नि टाइपले म जाने। दाइ चाहिँ एकदम फेरि त्यहाँ पनि छिटो चाहिने क्या, गनगन धेरै गर्ने, त्यो काम बिग्रिएपछि गनगन धेरै गर्ने, त्यही नै हो।
छिटो छिटो उ गर्ने, अनि फेरि काम भयो भने खुसी पनि भइहाल्ने हो। छिटो खुसी हुने छिटो दुखी हुने टाइपको त्यो मेरो नराम्रो बानी हो, मलाई थाहा छ होइन। तर छोड्छु भन्दैमा छोडिहाल्न चाहिँ अलिक त्यो हर्दो रहन्छ कि।
नेचर सेक नेचर भने जस्तै हो यो, यही नै हो, त्यस्तो साह्रो अरू केही छैन।
त्यस्तै हो, त्यस्तो धेरै उ छैन।
अरू अरू छन् भने
अरू जस्तो अन्डरस्ट्यान्डिङको कुराहरू जस्तो अब हुन्छ नि, त्यो त नराम्रो भयो, राम्रो पक्ष सोध्नुहुन्थ्यो होला, हामीले भनिदिउँ।
ओहो,
राम्रो पक्ष भनेको जस्तो हामी हरेक कामहरूमा जस्तो जहिले पनि जस्तो हामी एक हिसाबले दाइ र म अहिले मेरी बासे लेख्छौँ, डिरेक्सन गर्छौँ, खेल्छौँ, यसरी प्रोग्राममा हिँड्छौँ, महिनौसम्म एकै ठाउँमा एउटै बेड गरेर सुत्नुपर्छ भनेपछि त्यहाँ धेरै अन्डरस्ट्यान्डिङको कुरा हुन्छ होइन।
यसै पनि मिल्यो नि, एकजनाको फास्ट डिसिजन, एकजनाको स्लो डिसिजन, एउटाले सोचेर गर्ने, एउटाले छिटो गर्ने, केमिस्ट्री त्यति नै मिलि नै सक्यो होइन।
एकदम एकदम एकदम।
अब अलिकति हँसाउन, अझै हँसाउनु पुगिरहेको छैन, कसरी हँसाउने?
ए कति हाँसिसक्नुभयो, कति हाँसिसक्नुभयो।
साँच्चै कतिको सजिलो छ हँसाउन मान्छेहरूलाई?
सबैभन्दा टेन्सन गाह्रो
गाह्रो छ हँसाउन चाहिँ, हँसाउन चाहिँ गाह्रो छ।
तर त्यस्तो क्षण त छैन होला नि आफूले हँसाउनु खोजेर मान्छेहरू नहाँसेको, त्यस्तो पनि छ?
त्यो छैन है।
अनि त्यस्तो पनि कहिलेकाहीँ कस्तो हुन्छ भने म होइन हामी परेका छौँ, स्टेजमा परेका छौँ।
कमै छ होला हो।
विशेष गरी कस्तो हुन्छ भने हामी भाषाको समस्या हुन्छ। जस्तै हामी पूर्वतिर गयौँ भने एउटा भाषा हुन्छ, पश्चिमतिर गयौँ भने एउटा भाषाको टोन हुन्छ, पूर्व एउटा टोन हुन्छ।
पश्चिमतिर अझै
अनि यो बिचमा हुन्छ नि जुन यो 0 किलोमिटर होइन, नेपालको 0 किलोमिटर भने डन्डा एरिया पर्छ, डन्ठा एरिया पर्छ होइन, त्यहाँ चाहिँ डन्ठा एरिया पर्छ।
डन्डा
त्यहाँको भेगमा चाहिँ अर्कै मैथिली टाइपको भाषाहरू हुन्छ होइन। अनि हामीले बोलेको चिजमा ठ्याक्कै यहाँ हाँस्छ भनेर हामी कन्फर्म हुन्छौँ, तर त्यहाँ नहाँसेर हामी यहाँ चाहिँ हाँस्दैन होला भनेर त्यहाँ हाँसिरहेको हुन्छ कि
त्यो बुझेर हाँसेको नबुझेर हाँसेको थाहा हुँदैन।
होइन। त्यो भाषाको समस्या हुँदो रहेछ कि हामीले जुन कुरा पञ्च हुन्छ नि एउटा, जुन त्यो भूमिका बाँध्दै आएर फ्याट्ट पञ्च भने हुन्छ, त्यो पञ्चमा चाहिँ उनीहरूले नबुझेर।
अब नेपालको कुरा पनि अलिअलि गऱ्यौँ, अस्ट्रेलियाको पनि अलिअलि गऱ्यौँ, दुःख सुख अलिअलि सम्झिने कुरा पनि गऱ्यौँ।
ओके,
यो अस्ट्रेलियामै चाहिँ जस्तै हिँड्दा बस्दा ओर्दा यताउता गर्दाखेरि रमाइलो कुराहरू केही छैन अस्ट्रेलियाको अनुभवमा?
अब रमाइलो कुरा त सबै भन्यो भने फेरि यो रिसाउने होला होइन। अब के चाहिँ भने लाउने भन्दामा अब के के लाउने भन्नुहुन्छ कि अब तपाईँले जस्तै अब यो जे देखिरहनु भएको छ, जे लगाएको उसले जुत्ता देखाइरहेको छ नि
लाउने खानेमा
यो नेपालबाट ल्याएको त पक्कै होइन होला।
होइन, नेपालबाटै ल्याएको हो तर उसकै होइन भनौँ न।
ए कस्तो कस्तो के रहेछ यसमा?
के सबै भनिदिउँ त, उसले यो हेर्दा पनि देखिन्छ नि स्कुले जुत्ता, याद छ नि तपाईँलाई, स्कुलमा कालो सर्ट के अरे कालो प्यान्ट सेतो सर्ट लगाएर ट्याक्क होइन,
भनिदिनु ल। त्यो के हुँदो रहेछ नि, मास्टर भनेर नाम राखे भएर स्कुलै सम्झिनु भयो होइन,
स्कुलकै कुरा हो, स्कुलको कुरा
टाई साई लगाएर होइन।
सम्झिनु भयो। यो
अब यो जुत्ता अनि कालो प्यान्ट सेतो सर्ट लाग्दा तपाईँलाई लाग्दैन स्कुल हिँडे जस्तो?
त्यो त लाग्छ।
अनि त्यही भएर टक्क स्कुले लाइफको जुत्ता लाएर आइरहेछ होइन, केही छैन। मैले त्यही पनि फेरि मेरो यस्तो थियो कि मेरो धेरै धेरै बाँकी पनि थिएन होइन, मेरो एक जोर बाँकी थियो होइन, त्यही के भने
त्यो होइन, त्यो होइन, यस्तो यस्तो म भन्छु, कठिन म भन्छु एकजोर। त्यो मलाई दाइले के भन्नु नि, यो स्कुलको यो अर्काको भन्नुभयो होइन। तर एउटा कुरा के क्लियर गर्नु छ नि, दाइले माथि लाउनु भएको छ नि यो दाइले मलाई के भन्नुभएको छ नि, कान्छा सबै कुरा हो, तर यसलाई चाहिँ घोट्ने ओर्ने नगर्दै गएपछि दिनको 100 रुपियाँ तिर्नुपर्छ भाडामा हो। यो दाइको यो क्लियर कुरा हो, म होइन खास उतापट्टि हो,
होइन, भाडा साडामा होइन, त्यस्तो आफ्नै हो होइन, तर त्यही हो, किन पैसा चाहिँ तिरेको छैन मैले।
त्यही भन्नुभएको थियो त।
ए भनेपछि पैसा नतिरेको लुगा लगाएर अस्ट्रेलिया आइयो,
होइन यस्तो हो, मलाई चाहिँ यो मलाई चाहिँ त्यहाँ गएपछि
स्कुलको जुत्ता लगाएर पनि आइयो।
त्यस्तै भएको छ,
दिनुपर्छ, पैसा चाहिँ दिनुपर्छ, लुगै दिनुपर्ने होइन, पैसा चाहिँ दिनुपर्छ।
पैसा तिर्नुहुन्छ भन्ने मलाई आशा छ, नत्र भने त फेरि समातिहाल्छ नि।
अब अलिकति यो रमाइलो क्यारिकेचरतिर पनि लागौँ न।
के छ
अब
दाइले अलिक गर्नुहोस् त।
जोबाट सुरु गरे पनि हुन्छ।
मैले पहिला देवी भन्ने सिरियल आउँथ्यो, तपाईँलाई याद छ कि छैन?
अलिअलि याद छ पहिला।
पहिला शिवर दाईले गर्नुहुन्थ्यो देवी भन्ने सिरियल, हामी सानो सानो थियौँ होइन। देवी भन्ने दिपा दिदी खेल्ने जस्तो लाग्छ है मलाई, दिपा दिदी अनि शिवर पौडेल त हो नै होइन, त्यतिखेर थियो। म त्यो एक्टिङ गर्थेँ कि स्कुलमा, मैले त भने थिएँ नि तिमीलाई बाटोले धेरै पानी बोक्न नहिँड भनेर, पानी पनि घैँटोमा होइन कि बाटोले गाग्रीमा बोक्नुपर्छ भन्ने खालको होइन त्यो।
यति स्कुलदेखि नै गर्नुहुन्थ्यो त्यतिखेर।
अनि त्यो देवी भन्ने सिरियलमा हेरेर अनि मेरो फर्स्ट क्यारिकेचर भनौँ न, सुरुवातै यही शिवर दाईको डाइलेगबाट मैले स्टेजमा गरेँ होइन स्कुलमा। त्यसपछि अलिअलि 100 जनामा 20-25 जनालाई हँसा जस्तो गरेपछि होइन, अनि
होइन मिलिहाल्छ,
अलिअलि मान्छे हाँस्ने जस्तो लागेपछि
यसले गर्ने रहेछ क्यारे भन्ने फिल हुँदै गयो। त्यसपछि अनि नाटकमा जम्प गर्यो, नाटक गर्दा गर्दै गर्दा गर्दै अनि एसएलसी पास भएपछि अनि काठमाडौँ आएँ।
मेरो गरिदिनु न
त्यो मलाई क्यारिकेचर चाहिँ आउँदैन धेरै फेरि
बल्छीको
त्यो ट्राई गर्नु प्रशस्त हुँदो रहेछ।
होइन, क्यारिकेचर होइन उसको त्यो क्यारेक्टरमा चाहिँ आउँदैन, रियलमा चाहिँ कान्छ त्यो गर्नुपर्ने, या दाइ पनि कहाँ हुन्छ क्या दाइ भन्छ, कहाँ हुन्छ क्या दाइ भनेर नाक चाहिँ यसरी चिलाइहाल्छ, कनाइहाल्छ होइन दाइ।
एकपल्ट बल्छीको गर्नु।
अहिले पनि गरेछ क्या?
अनि अहिले दर्शकले देखिरहनु भयो होला होइन, अघिदेखि उसको चाहिँ बानी क्यामेराको अगाडि अनि त्यहाँबाट स्टेजमा यताउता अलिक बोल्दाखेरि ध्यान दिनु, नाक कोट्याएर आउँछ त, अनि कहाँ कोट्याएर आउँछु, कहाँ कोट्याएर आउँछु भन्दै पनि छ होइन, ऊ पी पनि रहेको हुन्छ, उसलाई थाहै हुँदैन होइन।
कोट्याएर पनि रहेछ।
यो मेरो बानी नै बस्यो यो एकदम नराम्रो बानी हो।
यो उसको चाहिँ यसो यसो गरिरहेको हुन्छ। अनि अब यो अस्ट्रेलियामै पनि युरोपमै पोहोर हामी युरोपमा थियौँ, अनि उसको जुत्ता यो सेतो जुत्ता होइन, यो अहिले भने त अब केही होइन, उसैको जुत्ता हो, तर उसको जुत्तामा कसैले छोइदिन नहुने लात्ताले, अनि यसो छोइदियो भने उसको बरु यहीँ लात्ताले हान्यो भने नि ऊ सहन्छ बरु होइन।
त्यतिखेर नयाँ नयाँ थियो होला नि त।
अनि त्यहाँबाट एउटा त्यो टिस्यु पेपर पायो भने टिस्यु पेपर, पाएन भने न्यापकिन लिएर भए पनि थुथु गरेर अनि घोटिरहेको हुन्छ जुत्ता चाहिँ होइन उसको।
जुत्ता देखाइदियो यहाँ पनि अस्ट्रेलियामा
अब यहाँ त के फोहोर छ त होइन,
होइन, यहाँ पनि जस्तो यहाँ त बुढी पनि सँगै छ होइन, बुढी र दाई भएर चाहिँ नि कसरी हुन्छ मेरो जुत्तालाई टेक्ने, म एकदम बचेर हिँडिरहेको छु यसका जुत्ता भन्छ भनेर। अनि मलाई चाहिँ जतिखेर
त्यही भएर दुई चार जोर जुत्ता ल्याउने हो कि बाबु। अब त्यो एक जोर ल्याउने अनि त्यो थुक लाउँदै पुस्दै हिँड्दै गरेर त भएन नि यार होइन।
होइन छ
अब मेरो झोलामा हेऱ्यो भने लुगा हाल्न बिर्सेछु, जुत्ता मात्रै हालेको छु कि, लगभग 17 जोर जुत्ता भएर अहिले कुन जोर लाएर हिँड्यो
ए
सत्र जुत्ता घरमा
भन्छु। एक दिन त धेरै लगाएको छु होइन, बिहान एउटा बेलुका एउटा लाउँदाखेरि एउटा रातो एउटा पहेँलो लाएर हिँडिरहेको छु बिर्सेर।
यही त समस्या हो। अनि यस्तो
त्यही भएर जुत्ता चाहिँ धेरै लाउनु पर्छ।
घरमा भाउजू छैन, घरमा उहाँको पसल छ
17 जोड छ त जुत्ता?
होइन मैले यस्तो भने हो, फेरि
जुत्ता पसल, त्यही भने जुत्ता
ए
मेरो मात्रै भने होइन, होइन मैले मेरो भने होइन त, अस्ट्रेलिया हाम्रो गोर्खा समाज अस्ट्रेलियाको दाईहरूको जुत्ता गनेर भने।
पसलमा चाहिँ 17 जोड जुत्ता छ भने शिव दाईको प्रकाश दाईको नि भने क्या।
अब
ठिक छ, जुत्ताको केस चाहिँ उसको हो नै, उसको।
जुत्ता केस सबै कुरा फरक फरक केस रहेछ।
मलाई एकदम म अलिअलि जुत्तामा अलि सोखिन नै हो।
अब राजु मास्टरको पनि यताबाट जाओस् र कस्तो सुनिँदो रहेछ
मेरो क्यारिकेचर
क्यारिकेचर
क्यारिकेचर।
गर्दा बाबु के गर्छस्
दाइको पनि टिभीमा नर्मल नै भोइस हो होइन, तर एउटा जस्तो अब भनौँ है के जस्तो होइन, हामी जस्तो नेपालीहरू जस्तो विदेशमा त नर्मल भए तापनि नेपालमा खाने रक्सी खाने भनेपछि नराम्रो मान्छौँ त्यो होइन।
भन्न अब
खालि हामी प्रोग्राम सकेपछि दाइ सानो एक प्याक लिएर बस्नुहुन्छ, म रेड बुल लिएर बस्छु, म चाहिँ खान्न होइन। अनि दाइ चाहिँ खाइसकेपछि मुख यस्तो गर्नुहुन्छ, अनि गफ गर्दै गर्दै गयो, अनि त्यसपछि टक्क खाएन।
त्यो सोचेको हो नि त होइन,
अनि यस्तो
त्यस्तै त्यस्तै एकचोटि गरेर देखाइदिनु अहिले,
सानो होइन।
हुन्छ होइन। अनि त्यसपछि होइन दाजुभाइ दुइटा कोठामा होइन, त्यसपछि म टक्क रेड बुलतिर हुन्छ, अनि के खाइरहन्छ त कान्छ है।
अहिले एकचोटि गरेर देखाइदिनु न।
होइन, त्यो कस्तो हुन्छ भने नि, अब दिनभरि थकित हुन्छ होइन। अनि मैले खास यसले त्यो के प्याक भन्नु, प्याक भन्दा नि म त के वाइन के नेपालको त्यो के बियर के can beer हुन्छ नि, मेरो धेरै कोटा ठुलो कोटा हुँदैन, सानो कोटा हुन्छ। अनि त्यो खाएपछि फ्रेस हुन्छ कि, अनि उस्तै पऱ्यो भने त्यही दिनै लेखेर बसौँ जस्तो फ्रेसनेस बनाउँछ नि त त्यसले।
त्यस्तो खालको जोस आउँछ।
होइन, त्यो थकितलाई चाहिँ फाल्छ भनेको ह्याङ फ्री गर्छ।
राम्रो कुरा हो त्यो।
त्यो थोरै खायो भने औषधि नै हो, धेरै खायो भने विष हो होइन। अनि टक्क खाएर बसेपछि अनि होइन हुन्छ नि त होइन। अब प्लानिङ के, अब जस्तो भविष्यका प्लानिङहरू यस्तो
हुन्छ, जहिले त्यस्तै हो,
अब सुरु हुन्छ।
गर्नु पाए हुन्थ्यो, त्यस्तो गर्नु पाए हुन्थ्यो, अब यसरी होइन प्रोजेक्टहरू यसरी गर्न पाए हुन्थ्यो, यस्तो उस्तो भन्ने हुन्छ नि त। अब हाम्रो देशका नेताहरू अब त्यो खाएर अनि फिट्टु भएर त्यहाँबाट घर जाने चाहिँ ड्राइभर छ कि छैन भन्नुभन्दा त अलिकति खाएर प्लानिङ गर्नु राम्रो हो नि। नेताहरूले नि अलिकति खाएर प्लानिङ गरे देश कति कुद्थ्यो होइन, प्लानिङै छैन उनीहरू त खाएपछि अनि घर सुत्ने प्लानिङ मात्रै गर्छन्। त्यही भएर चाहिँ खाए पनि थोरै खाए पनि एउटा केही गरौँ है भन्ने जोस हुनु पऱ्यो।
गाह्रो भइरहेको छ।
कोही काम गरेर थकित भयो भने त्यो मनलाई बिराला जस्तो अनुहार देखाएर बसेर नि मजा आउँदैन। त्यही हो मेरो।
अब अरू एक दुईजनाको कसो गर्ने क्यारिकेचर
उसलाई त आउँछ, माग्ने बुढाकै आउँछ नि उसलाई।
हो?
मलाई दुई चारजनाको आउँछ।
ल एक दुईजनाको सुनिहालौँ न।
सबैभन्दा पहिला चाहिँ माग्ने बुढा केदार घिमिरे, माग्ने बुढा, आदरणीय दाजु, आदरणीय गुरु, दाइ पनि मेरो पनि होइन, जसले चाहिँ माग्ने मरिचमान श्रेष्ठलाई मेरीबासीमा इन्ट्री गराउनु भयो, राजु मास्टरलाई मेरीबासीमा इन्ट्री गराउनु भयो हो, अनि राजु मास्टर भन्ने क्यारेक्टर जन्माउनु भयो, बल्छी दुर्वे भन्ने क्यारेक्टर जन्माउनु भयो, दाइलाई लेख्न सिकाउनु भयो, मलाई लेख्न सिकाउनु भयो, जसले चाहिँ होइन उहाँको चाहिँ म अलिकति क्यारिकेचर गर्न जाँदैछु।
दुईजनाले जन्माउनु भयो।
दिउँ है त। त्यसका बाजे लात्ताले धेरै बारीको पाटा पुऱ्याइन्थ्यो नि थाहा हुन्छ। ए मुया कता ल्याएर बान्डे काल पनि त्यहीँ रहेछ।
ए दाइ, ए दाइ, मुइया र लुइया भन्ने होइन, यहाँ म छु, यता मसँग हेरेर कुरा गर्ने भन्दै छु मैले, दाइ चाहिँ भन्दिनँ म फेरि। ए
यो हेर न धेरै बोलेको अहिले अस्ट्रेलिया आएपछि पनि यहाँ दाइलाई हेप्छस्, तँलाई चाहिँ नि अलिक के हेर्ने?
के हेर्ने? भाइको इज्जत छ हेर्नु दाइ, मैले भन्दै छु भाइको इज्जत छ, भाइलाई सम्मान गर्न सिक्नुपर्छ। जहिले एउटा फुक्ले दाँत दिएर अहिले नकली दाँत हाल्यो भने हुन्छ। अहिले आएर आफ्नो दाइ मलाई ठिलान छोडे भन्दै छु मैले।
तँलाई त म पहिले मन नपरेको जा, यस्तो टाइपको हुन्छ केदार दाईको होइन।
होइन,
अनि सीताराम दाई, सीताराम दाईको चाहिँ धेरैवटा क्यारेक्टर, जस्तो त्यसमध्येको धुर्मुस क्यारेक्टर होइन।
गजब।
मलाई चाहिँ कस्तो लाग्छ भने नि सुन्थे, यो अस्ट्रेलिया आउँदाखेरि चाहिँ गोर्खा समाजलाई चाहिँ विशेष विशेष धन्यवाद दिन मन लागिरहेको छ क्या, कसरी हाँस्छ म त क्या यो टाइपले होइन। सीताराम दाईको अर्को क्यारेक्टर छ जुन चाहिँ बल्छीसँग एकदमै बल्छी र खड्काजी भनेर होइन जोडी हुन्थ्यो।
जोडिएको छ।
त्यसमा चाहिँ दाईको चाहिँ बल्छी हजुर मलाई यस्तो भइरहेको यस्तो भनेर कुनै नगर्नुहोस्, एउटा सानो गीत गाइदियो क्या, गाइदिनुहोस् नि त खड्काजी, गाइदिनुहोस्। अनि खड्काजीको गीत हुन्छ, गाई त टाढिन्छ, गाई त टाढिन्छ, तरुनी देख्दा मनमा टाढिन्छ, यो टाइपको हुन्थ्यो होइन। दाईको चाहिँ यस्तै यस्तै केही मिल्यो कि मिलेन थाहा छैन,
मिल्यो मिल्यो, राजु मास्टर भन्नुहुन्छ, मजाले मिल्यो,
लगभग आयो, यही नै हो, यही नै हो, यही हो,
मिल्यो
रमाइलो छ, जस्ताको तस्तै उतार्नु हुँदो रहेछ होइन।
हो।
पहिला पहिला पनि धेरै क्यारिकेचरहरू गरेर हिँडेको उहाँहरूको देखिन्थ्यो होइन।
एकदम एकदम। मैले स्टेज सुरु गरेकै केदार दाईको चाहिँ माग्ने बुढाकै भेषमा त्यस्तै गरेर मसँग एकजना साथी हुनुहुन्थ्यो नारायण खत्री होइन, ऊ चाहिँ पत्रकार बन्थ्यो, यसरी नै क्वेसन सोध्ने, म चाहिँ माग्ने बुढा बनेर चाहिँ हामी प्रोग्राम गर्थ्यौँ। त्यो कारणले गर्दा नि केदार दाईको चाहिँ त्यो मलाई धेरै कुराहरू चाहिँ अहिले पनि म के अरे मेरो भाषामा बल्छी भएर काम गरिरहँदा पनि कति ठाउँमा माग्ने बुढाको टोन आउने, माग्ने बुढाकै एक्टिङ आउने गर्ने भन्ने चाहिँ मलाई दाइले पनि भन्नुहुन्छ घरमा, जस्तो दाइ भाउजूले बुढीले होइन, अरू हेर्ने मान्छे एडिटर रमिन दाईहरूले पनि मरिचको ठ्याक्कै माग्ने बुढा भइरहेछ है भन्नुहुन्छ।
मलाई थाहा छ।
त्यो कति कुराहरू आउँदो रहेछ।
त्यो क्यारेक्टर आउँथ्यो होइन, आउँदैन ल्याउँदिनँ भन्दा पनि आउँथ्यो। अब लगभग अन्त्यतिर अब एउटा रमाइलो के गरौँ होला भने एउटा सिचुएसन दिन्छु म।
एकदम हजुर।
अब बल्छीजी त दुवैजना आउनु भएको छ अस्ट्रेलिया, अरू घुमिरहनु भएको छ, रमाइलो भनिरहनु भएको छ। उहाँ राजु मास्टर चाहिँ अब नेपाल जान्न भनेर यहाँ एकदमै यहीँ बस्छु म भनेर लाग्नुभयो बल्छीजीलाई होइन। अब आपत पऱ्यो, उहाँलाई फकाउनु पऱ्यो राजु मास्टर र बल्छीजीकै
भूमिकामा जानु।
भूमिकामा।
भूमिकामा।
ए ए ए बल्छी भाउ,
हजुर।
कुरो के भने नि, अब त दाहिने खुट्टो टेक्दा नि खाल्टो, देब्रे खुट्टो टेक्दा पनि खाल्टो, गाडी आयो भने धुलो, त्यस्तो ठाउँ चाहिँ म जान्न भाउ। अब म जान्न। अस्ट्रेलिया भने अस्ट्रेलिया हेर बाउ है, गएर मेरी बासेका सबै परिवारलाई भन्दै भयो राजु मास्टर त अस्ट्रेलिया बस्यो भन्दै भयो त।
हे तेरिका मार्साब, त्यस्तो भन्नुहुन्न क्या।
ल
अब चाहिँ नि तपाईँ जस्तो पढेको मान्छे चाहिँ नि हाम्रो गाउँको चाहिँ नि ठुलो मान्छे, पढ्या गुन्या मान्छे यसरी चाहिँ नि विदेश आएर विदेशमै पलायन भएर हुन्छ
अब त्यो त यस्तो पढ्ने मान्छे जम्मै अस्ट्रेलिया आएर बसिरहेछ।
हो। त्यही भएर तपाईँ हामी मिलेर चाहिँ नि के गर्नु पर्यो भन्दाखेरि अस्ट्रेलिया आएर चाहिँ नि जो जो बस्नु भयो नि उहाँहरूले धेरै कुरा जान्नु भएको छ। उहाँहरूले चाहिँ नि टक्क अब चाहिँ नि केही कमाउनु भएको छ, केही पैसा हुन्छ, केही जानेको सिप छ नि त, टक्क नेपालमा गएर चाहिँ नि नेपाललाई चाहिँ नि सदुपयोग गर्नु पर्यो।
सदुपयोग गर्नु पर्यो।
के भन्छ, एप्लाई भन्छ नि इङ्ग्लिसमा, गरेर चाहिँ नि नेपाल पनि अस्ट्रेलिया जस्तो बनाउनु पर्यो।
इङ्ग्लिस बोलेर अब मास्टरले इङ्ग्लिस बोले होइन, ऊ इङ्ग्लिस बोल्ने भयो, ठुलो पल्ट्यो। ल अब ठिकै छ बाबा।
हो, त्यही भएर मार्छ तपाईँ पनि खुरुक्क मसँग हिँड्नु पर्यो, यहाँ जाने कुरा उता गएर लागु गर्नु पर्यो, त्यो फाल्टा पनि पर्छ।
ए हो, त्यसो भए यसो गरौँ भयो, सबैभन्दा राम्रो आइडिया आयो मलाई। ल, यहाँ पढेर काम सिकेका जति पनि विद्यार्थीहरू छन् नि, यिनीहरूलाई यहीँ घर किन, यहीँ बस, यहीँ चाहिँ अब सेटिङ गर, के अरे ऊ भाउ भन्ने होइन, यिनीहरूलाई सबैलाई यहाँको सिप लगाएर गाउँमा चाहिँ ल यसरी तिमीहरूले के के सिकेका छौ सिप यहाँ चाहिँ पोख भनेर आफ्नै देशमा पोख्न लाउँ त।
के आइडिया होइन, नेपालमा लागु गर।
अब नेपाल स्विजरल्यान्ड होइन, स्विजरल्यान्डको बाउ बन्छ।
बाउ होइन,
नेताले नगरेर हुन्छ, त्यसो भए हामी बनाउँछौँ नि
बाउ होइन, बाउ होइन, यसरी विदेशमा आएर चाहिँ सिकेको कुरो नेपालमा गएर चाहिँ टक्क लागु गर्यो भने स्विजरल्यान्डको हजुरबाउ अस्ट्रेलियाको हजुरबाउ बन्छ नेपाल। लो जा,
है। हो ल ल ल ल ल ल, अब यो लाउरे टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई हामी चाहिँ के भन्छौँ भने अब मास्टर त अस्ट्रेलिया बस्दैन, जति सिक्यो गएर आफ्नै गाउँमा चेर लाइन्छ सिप होइन।
अब तपाईँ जानुभयो, ल जा, मैले मनाएँ नि त
अहिले आएर तपाईँहरू मलाई ठिक लाग्न थाल्यो है, किनभने तपाईँहरू पनि नेपाल गएर केही गर्छु भन्ने सोचिसक्नुभयो।
Beautiful, thank you so much. व्यस्तताका बावजुद यहाँ घुम्ने अरू कार्यक्रमहरू थुप्रै थियो होला, हामीलाई समय दिनुभयो, रमाइलो भयो, रमाइलो गर्नुभयो।
एकदमै।
एकदम
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much.
र यहाँसम्म आएर चाहिँ हाम्रो केही कुराहरू राख्ने अवसर दिनुभयो, thank you so much Laure TV, special Ganesh दाईलाई। र यो अस्ट्रेलियासम्मको यात्राको लागि विशेष त हामी सम्झिन चाह्यौँ गोर्खा समाज अस्ट्रेलिया, जसको पनि जस्तो शिव बन्जारा दाई, प्रकाश बस्ताकोटी दाई, त्यस्तै गरी हाम्रो त्रिलोचन दाई र सम्पूर्ण उहाँहरूको मेम्बर जो गोर्खा समाजसम्म आबद्ध हुनुहुन्छ, उहाँहरूलाई विशेष धन्यवाद यो एउटा अवसरको लागि। र जो जस चाहिँ हाम्रो चाहिँ नि अस्ति भएको प्रोग्राममा आएर चाहिँ नि प्रोग्राम एकदमै एकदमै भव्य सभ्य बनाइदिनु भयो, त्यसको लागि सम्पूर्ण नेपालीलाई thank you so much भन्न चाहन्छौँ। र यही नै हो नेपाली कला संस्कृति मन पराइदिनुहोस्, माया गरिदिनुहोस्।
र अन्तिममा चाहिँ अस्ट्रेलिया गोर्खा समाज अस्ट्रेलियाले पैसा कमाउन लागि कार्यक्रम गरेका थिएन र छैन पनि, धेरै समाजसेवाको लागि कार्यक्रमहरू आयोजना गर्ने गरेको रहेछ। मैले पनि केही पछि आएर थाहा पाएँ। र जतिजनाले सुन्नु भएको छ, देख्नु भएको छ, बुझ्नु भएको छ गोर्खा समाज अस्ट्रेलिया के हो भनेर, उहाँहरूको सायद वेबसाइट होला के होला, त्यहाँ गएर हेर्नुहोस्। कति समाजसेवा गरेको छ, कति गर्न बाँकी छ र कति गर्ने प्लानिङमा छ, यो कुराहरू धेरै कुराहरू त्यहाँ होला होइन। मैले पनि कति कुराहरू बुझेको छु, कति कुराहरू बुझ्न बाँकी छ। र हामीले गरेको कार्यक्रम पनि एउटा समाजसेवीको लागि थियो। र उहाँहरूको साथ र उहाँहरूलाई साथ सधैँ दिनुहोला। हामी पनि साथमा छौँ, उहाँहरू हाम्रो साथमा हुनुहुन्छ, हामीले सकेको गर्नेछौँ। तपाईँहरूको पनि पक्कै पनि सहयोगको अपेक्षा गर्नुहुन्छ गोर्खा समाज अस्ट्रेलियाले, जसले गाउँमा गएर जहाँ सहयोग गर्नुपर्ने छ त्यहाँ गर्नुभएको छ जस्तो लाग्छ मलाई। र तपाईँहरूलाई यहाँसम्म ल्याएर हामीसँग दुई शब्द बोल्ने अवसर दिनुभयो, त्यस्तै गरी अस्ट्रेलिया घुम्ने अवसर पाइयो, त्यसको लागि धेरै धेरै भित्रैदेखि एकदमै नमन छ गोर्खा समाज अस्ट्रेलिया प्लस गोर्खा समाज अस्ट्रेलियासँग आबद्ध सम्पूर्ण मेम्बरहरूलाई धन्यवाद।
हस्, thank you so much.
Thank you.
हवस् त, रमाइलो कुराकानीसँगै आजको लागि कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
This program is brought to you by
Honest, reliable, dynamic, multi-dynamic, your dynamic real estate.
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास education consultancy.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert.
24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
हामीले भर्खरै सञ्चालनमा ल्याएको एडिज किचन क्याम्सी, न्यू साउथ वेल्स, 231 बेमिस स्ट्रिटमा हजुरहरू आउनुहोला।
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your tax agent.
Smart Tax and Accounting.
Function Events and Catering.
Third Eye Bistro and Bar.
Innovative Associates for your all business and financial needs.